Up everybody, this is your Biker Saik and welcome back to my YouTube channel. So आज मसँग छ स्वार्टपिलियन हस्कभर्ना 250 cc हैन, दामी छ बाइक चाहिँ एन्ड मौसम पनि बवाल बवाल। So there are three types of review. एउटा चाहिँ राइड रिभ्यू, एउटा चाहिँ फुल रिभ्यू अनि एउटा चाहिँ इनडेप्थ रिभ्यू। अब तिनवटाको बारेमा पनि एक्सप्लेन गर्छु है म। अब इनडेप्थ रिभ्यू भनेको बाइक हजुरले धेरै चलाएर बाइकको बारेमा अलिक धेरै इन्फर्मेसन थाहा भयो भनेपछि चाहिँ इनडेप्थ रिभ्यू गर्न सजिलो हुन्छ है। अनि फुल रिभ्यूमा चाहिँ हजुरलाई स्पेक्सदेखि लिएर यताउता एक दुई दिन चलायो भने त्यसपछि चाहिँ अलिअलि नलेज हुन्छ नि त बाइकमा, ए यो रहेछ त्यो रहेछ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, फुल रिभ्यू भन्छौँ। अनि राइड रिभ्यू भनेको चाहिँ के भन्दाखेरि लाइक टेस्ट राइड हो क्या, टेस्ट राइड गर्ने अनि हल्का वाक एराउन्ड अनि त्यसपछि स्पेक्सहरू भन्ने त्यस्तोवाला हो। अब सिटिङ पोजिसन बवाल, this is scramble होइन, एउटा स्वार्टपिलियन छ भनेपछि अर्को चाहिँ भिटपिलियन छ, दुइटा सिरिज छ यो बाइकको चाहिँ हस्कभर्नाको। दामी छ, मिटर पनि बवाल। अलि रोकेर हामी मजाले कुरा गर्छौँ होइन। पहिला सुरुमा चाहिँ हल्का बाइक टेस्ट राइड टाइप जस्तो गरौँ एन्ड एकछिनमा will talk.
I'm falling from the sky. I'm landing on the clouds. You kissed me like a star.
Okay, smooth रहेछ यार। ब्रेकिङ त ब्रेकिङमा एकदमै 100 है, 100 बाई 100 एन्ड क्लच छ, यो चाहिँ वेट क्लच छ, क्लच पनि दामी रहेछ। हल्का रोकेर कुरा गरिदिउँ होइन यो बाइकको बारेमा। यो बाइक र ड्युक 250 चाहिँ सिमिलरै हो धेरै कुरा। रोकेर अलि म मजाले एक्सप्लेन गरिदिन्छु है, मजाले एक्सप्लेन गर्छु। Hope you like it. Handling पनि मिठो रहेछ यार। So this is Svartpilen. We'll walk around हालौँ। दामी छ, दामी। हस्कभर्नाको लोगो। अलि हल्का अलिकति सर्ट रिभ्यू पनि भनिदिन्छु म होइन। I'll be doing short review of this Husqvarna motorcycles. So यही हो बाइक चाहिँ होइन, स्वार्टपिलियन 250, इन्जिनदेखि लिएर फ्रेम एन्ड सस्पेन्सन अहिले हामी मजाले कुरा गर्छौँ। तर this bike is similar to Duke 250 है। Swedish bike maker Husqvarna kicked off its Nepal operation with the S250, Svartpilen 250. The Svartpilen borrows cues from classic scramble design, famed for their roots in adventure. Besides, upright riding position and dual purpose tires make for a ride that's as much fun on the road as off it. So यो बाइकलाई चाहिँ लाइक नाम चाहिँ हस्कभर्नाको स्वार्टपिलियन भयो होइन, अर्को चाहिँ ब्ल्याक एरो भनेर पनि चिनिन्छ। I will be doing test ride and short review of Vitpilen also in coming days. So if you have not subscribed my channel yet, then do subscribe, like, comment, share and कस्तो लाग्यो भिडियो do share. आज चाहिँ लाइक हुन्छ नि नेपालमा, नेपाली मार्केटमा चाहिँ आफ्टर अ लङ टाइम हामीले चाहिँ अलिकति नयाँ लुक्स, अलिकति नयाँ डिजाइन, अलिकति हल्का न्यू लुक्सहरू चाहिँ देख्न पाइरहेको छौँ है। तर धेरै कुरा ड्युक 250सँग सिमिलर भए पनि कति कुराहरू डिफ्रेन्ट छ। लाइक इन्जिन is same हाम्रो ड्युक 250सँग है। अनि यो बाइकमा चाहिँ लाइक इन्जिन अनि त्यसपछि हाम्रो यो इलेक्ट्रिक फ्रेम अनि हाम्रो सस्पेन्सनहरू चाहिँ सेमै छ ड्युक 250सँग। बट यो हाम्रो यो जुन यो बडी पार्ट्सहरू छ त्यो चाहिँ हस्कभर्नाको नै हो।
हस्कुबर्ना कम्पनी चाहिँ 1903मा चाहिँ इस्ट्याब्लिस भएको थियो होइन। अब इन्जिनको कुरा गरौँ त, अब इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 248.76 cc हो। लाइक भन्दाखेरि चाहिँ हामी 250 cc नै भन्छौँ होइन। यसको अब पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ it produces 30 PS at 9000 RPM and torques at 24 newton meter at 7500 RPM। So हाम्रो यो सिसीदेखि लिएर हाम्रो यो टर्क अनि पावर लाइक सेमै छ हाम्रो ड्युक 250सँग, बट अल्सो हल्का ट्युनिङ चाहिँ गरेको छ क्या, किनभने अब ए टु जेड सेम हुँदाखेरि चाहिँ अलिकति ल्याङ ल्याङ टाइप हुन्छ नि। त्यही भएर चाहिँ हाम्रो यो हस्कुबर्ना कम्पनी केटिएमले बनाएको हो होइन, Indian manufacturer, dual purpose tyre। मैले यो बाइक चलाउँदा के फिल पाएँ भन्दाखेरि एउटा चाहिँ हल्का स्मुथ छ है, एन्ड भाइब्रेसन पनि छ त्यहाँ अलिकति हाई आरपिएममा गएपछि। सबभन्दा राम्रो मन परेको चाहिँ यसको ब्रेकिङ, एकदम स्मुथ ब्रेकिङ छ। एन्ड अब क्लचको कुरा गर्नु पर्दाखेरि चाहिँ मल्टी डिस्क स्लिपर क्लच छ यो बाइकमा होइन। हजुरले हस्कुबर्नाको लोगो धेरै ठाउँमा देख्न सक्नुहुन्छ, एउटा हाम्रो यो मडगार्डमा भयो, एउटा हाम्रो यो हेडलाइटमा भयो होइन। And you will see in handle bar also यो H Husqvarna and headlight Husqvarna, अनि त्यसपछि 250 cc, like धेरै कुरा चाहिँ नयाँ नयाँ छ। लाइक यो बाइकमा हल्का थोरै नियोन खेलाइदिएर पनि हल्का थोरै एट्र्याक्टिभ लाग्यो मलाई चाहिँ, किनभने नियोन is धेरैजनाको फेभरेट कलर है now days. अनि त्यसमा हाम्रो सिटमा पनि हल्का लाइनिङ दिएको छ यो, and this is double seat चाहिँ एफआई सिस्टम हो होइन यो बाइक चाहिँ। अनि अब फ्रेम चाहिँ लाइक सेम छ हाम्रो ड्युक 250सँग, split radial frame powder coated होइन। सो अब सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ अगाडि चाहिँ डब्लुपीको सस्पेन्सन युएसडी 43 mmको छ भनेपछि पछाडि चाहिँ डब्लुपीको मोनोसक छ। अनि यो बाइक चाहिँ ड्युअल च्यानल एबिएस हो। ब्रेकिङ चाहिँ माने कि मैले like 100 out of 100 and क्लचमा पनि 100 आउट अफ 100 है, अनि स्मुथ पनि 100 आउट अफ 100, बट अलिकति हाई आरपिएम गएपछि अलिकति भाइब्रेट गर्ने भएर चाहिँ अलिकति मन परेन। एन्ड this is scramble भनेपछि हामीले यो बाइकलाई टुरिङको लागि, टुरिङ पर्पजको लागि पनि युज गर्न सक्छौँ due to this tyre and sitting position and handle bar। अनि त्यसपछि हामीले यो ट्याङ्कीमा देख्न सक्छौँ, यो चाहिँ हामीले टुरिङमा ब्याग स्याग राख्नलाई पनि सजिलो हुन्छ। Oh, here is logo of Husqvarna also, left, nice nice। हल्का बडी पार्ट्स चाहिँ अलिकति एट्र्याक्टिभ छ क्या। सस्पेन्सनको माथि पनि हामीले यहाँ डब्लुपी भन्ने देख्न सक्छौँ है। अब चाबी त हस्कुबर्नाको भइहाल्यो, लाइक केटिएम जस्तो चाहिँ छैन, अलिकति बजाज जस्तो देखिन्छ। सो अब चाबी निकालिसकेपछि एउटा कुरा भनिदिउँ, यहाँ हालेर खोल्छु जस्तो लाग्थ्यो होला होइन, तर यसको सिट खोल्ने ठाउँ चाहिँ यहाँनिर छ। यहाँनिर हालेर टक्क राइट टर्न गऱ्यो भने चाहिँ टक्क सिट निस्किन्छ। एन्ड यो चाहिँ डबल सिट हो, यो टक्क भयो यतापट्टि। यसको तलपट्टि you will get tools also। Overall मलाई चाहिँ मन पऱ्यो, तर हाम्रो यो सर्ट हाइटको मान्छेहरूलाई चाहिँ गाह्रो हुने के, लाइक अब मेरै साइजको मान्छेहरूले पनि मजाले भ्याउनु सक्नुहुन्छ होइन, तर के हुन्छ भन्दाखेरि कसैको हाइट सानो भए पनि खुट्टा लामो हुने हुन्छ नि त। सो ड्यु टु that तर नर्मल्ली 5'5" हाइट भएको मान्छेलाई चाहिँ this bike is suitable मजाले एकदमै। Is liquid cool engine, single cylinder, 4 stroke, 4 valve DOHC engine, double overhead cam shaft। अब हामीले यो साइलेन्सरको कुरा गर्नु पर्दाखेरि चाहिँ, एक्जस्टको कुरा गर्नु चाहिँ there is a catalytic converter, जुनले गर्दाखेरि चाहिँ हजुरको साउन्ड जुन हुनुपर्ने हो नि त्योभन्दा हल्का रिड्युस भएको छ है। तर यो भएको चाहिँ हाम्रो लाइक एयर पल्युसनको लागि एकदमै राम्रो। अनि you will get to see new braking style, sitting position अलिकति एक्स्ट्रा भएर, बट यो जुन एक्जस्टको पाइप छ नि, like it's similar to Duke 250। And नयाँ भनेको चाहिँ हामीले यो हस्कुबर्नाको यो लास्टको यो साइलेन्सरमा चाहिँ एक्जस्टमा चाहिँ अलिकति डिफ्रेन्ट देख्न सक्छौँ। सो अब अगाडिको डिस्क प्लेटको कुरा गर्नुपर्दा चाहिँ you will get 320 mm disc plate होइन, जुन चाहिँ अलिकति फास्ट ब्रेकिङको लागि अलिकति राम्रो छ। एन्ड पछाडिको ब्रेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ 230 mm छ, which is quite good। भनेपछि अगाडि चाहिँ डबल पिस्टन क्यालिपर बाइब्रीको छ भनेपछि पछाडि चाहिँ single piston caliper from Bybre। अनि न्यू लुक्स के, like side light, back light and this number प्लेटको style, like it's totally different from others motorcycle company। अलिकति हिलो चाहिँ छ्याप्दो रहेछ है, किनभने रेनमा चलाएर चाहिँ थाहा भयो। लाइक नर्मल रेनमा चलाउँदाखेरि चाहिँ हजुरको जुत्ता चाहिँ फोहोर हुने चान्स धेरै धेरै छ। This is a short pillion। अब यो बाइकको सिट हाइटको कुरा गरौँ है त। सिट हाइट चाहिँ 842 mmको सिट हाइट छ, लाइक 5'5सम्मको मजाले भ्याउनुहुन्छ। अब हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ सर्कुलर हेडलाइट छ, लाइक रिङ लाइट जस्तै। This is LED headlight and I don't think कि लाइक अब चाहिँ रातिमा प्रब्लम हुन्छ होला। अब रातिमा चलाएको त छैन, तर यसको डिजाइन हेर्दाखेरि चाहिँ I feel like एलइडी भए पनि रातिमा चलाउँदा चाहिँ अलिकति प्रब्लम नहोला होइन। And there is LED indicator, right side, left side, अगाडि पछाडि होइन। केटिएमबाट अलिकति डिफ्रेन्ट छ। And new side light to see in Nepali market. And speedometer too, नयाँ स्पिडोमिटर छ in circle. And this machine is designed for dynamic riding experience every single time you take to the streets. So अब स्वार्टपिलियनको ह्यान्डल बारको पनि कुरा गरौँ होइन। राइज ट्युबुलर स्टिलवाला ह्यान्डल बार छ, त्यही हो। यो बाइकको ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ 9.5 लिटरको ट्याङ्की छ। अब यो बाइकलाई चाहिँ हामीले टुरर जसरी पनि युज गर्छौँ नि त, त्यही भएर चाहिँ हल्का ट्याङ्क क्यापेसिटी चाहिँ हल्का बढाइदिएको भए राम्रो हुन्थ्यो, किनभने this is a FI system होइन। त्यही भएर चाहिँ एफआई भएपछि चाहिँ हामीले लाइक 1.5 लिटर जति चाहिँ नर्मली ट्याङ्कमा राखिराख्नुपर्छ। त्यो 9.5 भनेपछि हल्का अलिकति बढिदिएको भए लाइक 11-12सम्म लाइक दिएको भए चाहिँ अलिकति छुट्टै मजा आउँथ्यो होला क्या, लाइक अलिकति छुट्टै फिल हुन्थ्यो होला। लाइक अलिकति लङ ट्राभल गर्दाखेरि पेट्रोलको सर्टेज भइरहेको बेला चाहिँ हामीलाई अलिकति सजिलो हुन्थ्यो होला I guess. अनि यतापट्टि लेफ्ट साइडमा चाहिँ you can C यो चाहिँ कोइल छ होइन, लाइक this is waterproof, पानीमा गए पनि त्यस्तो केही प्रब्लम आउँदैन हजुरलाई। सो अब टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि चाहिँ 110/70 को छ भनेपछि चाहिँ पछाडि चाहिँ 150/60 को टायर दिएको छ। एन्ड रिममा पनि you can see Svartpilen, new man new, दामी कस्तो लाइक सानो सानो डिटेलमा चाहिँ हल्का फोकस गरेको छ। एन्ड सस्पेन्सन पछाडिको मोनो सस्पेन्सनलाई छेक्नलाई पनि तल र माथिबाट हल्का सपोर्ट दिएको छ। अब हाम्रो if you will see this swing arm, अनि त्यसपछि stand, then similar to Duke केटिएमको जस्तै छ, सेम सिमिलर टु केटिएम। अनि अर्को एउटा नराम्रो पोइन्ट पाएको चाहिँ के छ भने यहाँ पछाडि पिलियनलाई चाहिँ म बबाल हिलो फाल्दो रहेछ क्या। Now let's go है त। साइड स्ट्यान्ड कटआउट पनि छ यसमा होइन। त्यसको low fuel level, gear indicator and मिटरमा पनि हाम्रो अब लाइक सबै त्यही सिमिलरै छ ड्युक 250सँग। यो बाइक लिएर हजुर इफ सिटीमा जानुभयो भने चाहिँ I bet कि नफर्केर हेर्ने कोही हुँदैन होला क्या, किनभने लुक चाहिँ त्यस्तो एग्रेसिभवाला लुक छ होइन, लाइक मान्छेले फर्केर हेर्न मन लाग्ने टाइप क्या। एन्ड अर्को राम्रो यो हाम्रो मिरर अलिकति डिफ्रेन्ट, लाइक अब गोलो मिरर त आइरहेको थियो होइन, तर जुन यो हाम्रो यो डिजाइन छ नि हल्का, त्यो चाहिँ अलिकति क्वाइट डिफ्रेन्ट छ है। गियर इन्डिकेटर छ, अनि त्यसपछि हाम्रो अब त्यो भइहाल्यो साइड लाइट, साइड लाइट पनि मिठो रहेछ यार, हल्का एलइडीमा होइन, पुरा लाइक राइडरलाई पनि थाहा हुने कि लाइक इन्डिकेटरमा टुई टुई नगरे पनि लाइटले गर्दाखेरि चाहिँ यो इन्डिकेटर बलिरहेको रहेछ भन्ने फिल हुँदो रहेछ। लाइक ओभरअल मलाई दामी लाग्यो है। इफ यसको सिट हाइट अलिकति कम भएको भए चाहिँ किनिदिउँ किनिदिउँ कि भाइब्स आउँथ्यो होला है। अब हाइटै अलिकति राम्रोसँग अलि नपुग्ने जस्तो भयो होइन। एक त मेरो वेट पनि त्यस्तो धेरै छैन, त्यही भएर पनि सस्पेन्सनले अलिक मजाले काम गरेन क्या। हिलोमा चाहिँ मजाले हिलो फाल्दो रहेछ। किन साइड लाइट, एबिएस छ, चिप्लिँदैन। फिचर्सहरू धेरै लाइक ड्युक 250सम्म सिमिलरै छ क्या, धेरै धेरै अलमोस्ट 90% अब इन्जिनै सेम भएपछि त अरू कुरा पनि त्यही त हो नि होइन। हजुरले अलिकति आरपिएम बढाउनु भयो भने त हजुरको सिट तलबाट एकदमै धेरै भाइब्रेसन फिल हुन्छ है। डब्लुबीको सस्पेन्सन छ, अफकोर्स राम्रो भइहाल्छ। अफरोडमा अब एक्सट्रिम अफरोडमा जाँदाखेरि चाहिँ यो बाइक अलिकति सुइटेबल छैन कि जस्तो पनि लाग्छ है, किनभने लाइक नर्मल अफरोडलाई चाहिँ बेस्ट है, एक्सट्रिम अफरोडिङमा चाहिँ अलिकति गाह्रै हुन्छ कि जस्तो फिल भाइब्स आयो। ह्यान्डलिङ कस्तो मिठो छ क्या यार बाइक, फास्ट लाइट।
अनि यसको मेन एट्र्याक्टिभ अब हजुरले उताबाट कुनै बाइक आइरहेछ भनेपछि यो सर्कलवाला हेडल्याम्पले गर्दाखेरि चाहिँ हजुरले मजाले चिन्न सक्नुहुन्छ कि लाइक हस्कभर्ना आयो भने। बट हस्कभर्ना स्वाट पिलियन आयो कि भिट पिलियन आयो त्यसमा चाहिँ कन्फ्युज हुन सकिन्छ होइन। अब सो गाइज यति नै त्यो भिडियो, अब अर्को भिडियोमा भेटौँला भिट पिलियनको भिडियोमा। So as usual right side right see you guys next vlog, till then bye. Overall bike दामी छ यार, I'm impressed हस्कभर्ना। सिट हाइट चाहिँ अलिकति बढी भयो, जस्ट ओभरअल बबाल। So see you guys next vlog है त, बाई बाई।